समय परिस्थिति र कालखण्डलाई हेर्दाखेरि हिजोभन्दा आज र आज भोलि, आजभन्दा भोलि होइन, दिन प्रतिदिन होइन दुनियाँ बदलिरहेको अवस्था छ होइन। दुनियाँ बदलिँदै जाँदाखेरि आफू पनि बदलिनु जरुरी छ कि यो मानेमा कि इमान्दारिताको हिसाबले होइन, कसैलाई असर पारेर होइन, सत्य विपरीत होइन, धर्म विपरीत बदलिने होइन कि सत्यसँग सम्बन्धित रहेर, धर्मसँग सम्बन्धित रहेर होइन बदलिनु जरुरी छ। समय यदि बदलिन सकेन भनेदेखि होइन भोलि आउने दिनहरूमा पक्कै पनि आफूलाई होइन पक्कै पनि कठिनसँग होइन जुझ्नुपर्ने हुन्छ। त्यसैले दुनियाँलाई हामी बदल्न सक्दैनौँ, आफूलाई नै बदल्ने हो कि होइन। प्रत्येक दिन हामी आफूलाई बदलिँदै गयौँ भनेदेखि होइन पक्कै पनि त्यहाँनिर धेरै कुराहरू होइन सजिलो हुन जान्छ होइन। आजको मितिमा करिब करिब वर्ल्डमा लगभग सम्पन्नताको होइन पाँचौँ स्थानमा हासिल गरिरहने होइन वारेन बफेटलाई सोधियो कि सफलता के हो तपाईँको विचारमा? उनले भने कि सफलता भनेको सबभन्दा पहिला आफूलाई लगानी गर्ने हो, या भनौँ आफूले पहिला होइन शिक्षा आर्जन गरी आफूलाई लगानी गर्ने हो। त्यसपछि आफूलाई लगानी गरिसकेपछि बल्ल होइन त्यसपछि अनि बल्ल सम्पन्नतिर अगाडि बढ्न सकिन्छ, या भनौँ कुनै पनि चिज हासिल गर्नको निम्ति होइन सजिलो हुन जान्छ के। त्यसैले जीवनमा जेसुकै होस्, समय जस्तो सुकै हिसाबले अगाडि बढोस् या दुनियाँ जस्तो सुकै हिसाबले चेन्ज हुँदै जाओस्, तर आफूलाई होइन परिवर्तन ल्याउन सक्नु एउटा ठुलो चिज हो। त्यसैले आजबाट हामी यो कुरोमा एकदमै ख्याल गर्नु पर्यो कि हरेक चिजहरू होइन परिवर्तन हुनको निम्ति त्यसमा आफूलाई होइन सबभन्दा ठुलो लगानी गर्नुपर्ने हुन्छ। जब आफूलाई लगानी गर्ने कुराहरू आउँछ, हामी होइन केही केही पैसा पर्ने किताब किन्न पनि हामी हिचकिचावट गरिरहेका हुन्छौँ, तर यो चिज गलत हो। आजबाट पक्कै पनि आफूलाई लगानी गर्दै गइयो भनेदेखि होइन भोलि आउने दिन पक्कै पनि सामान्यतया होइन शानदार हुनेछ। त्यसैले दुनियाँ जस्तो सुकै हिसाबले बदले पनि होइन आफू चाहिँ आफूलाई नै लगानी गर्दै या भनौँ आफूलाई नै होइन आफूलाई नै परिवर्तन ल्याउँदै होइन त्यो चिजबाट बिस्तारै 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 त्यसमा होइन परिवर्तन गर्न सकिन्छ है त।